सर्वप्रथम यो भिडियो हेर्नु र सुन्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला।
पहाड पल्टाउने डम्बर सिंह अर्थात् नेपाली माउन्टेन म्यान, शोकलाई शक्तिमा बदल्दै 90 वर्षीय हजुरबा। जब तपाईँ इलामको माईपोखरीबाट उत्तर पश्चिमतर्फ मोडिनुहुनेछ, तपाईँको आँखामा भारतीय फिल्म माझी the mountain म्यानको सजीव दृश्य नाच्न थाल्छ। अथवा तपाईँलाई याद आउँछ चिनिया लोक उखानमा चर्चित पहाड पल्टाउने मूर्ख बुढो को। भारतको विकट गाउँका दशरथ माझीले 25 फुट अग्लो पहाड काटेर मोटर बाटो बनाए। पत्नी वियोगको पीडा भुल्न चट्टाने पहरामा काम गरिरहेको माझीलाई खाना पुर्याउन गएकी गर्भवती पत्नी जब ढुङ्गामा चिप्लिएर ज्यान गुमाइन् तब दशरथ माझी पहाड छेड्न तम्सिए। उनले निरन्तर 25 वर्ष त्यही ढुङ्गे पहरामा छिनो र हतौडा चलाइरहे। अन्त 360 फुट लामो मोटर बाटो तयार भयो। यो मोटर बाटो नै माझीको विकट गाउँलाई सहरसँग जोड्ने सेतु बन्यो। दशरथ माझीको यही जीवन गाथालाई फिल्माङ्कन गरिएको छ माझी the mountain म्यानमा। नवाजुद्दिन सिद्दिकी अभिनीत यो सिनेमा हेरेपछि इलामका डम्बर सिंह सुनुवारको सम्झना ताजा बनेर आउँछ। चिनिया नेता माओले आफ्नो रचनामा पहाड पल्टाउने मूर्ख बुढोको चर्चा गरेका छन्। एक वृद्धले निरन्तर पहाड खोस्रिरहेछन्। अचम्म मानेर मान्छेले सोध्छन्, यसरी साबेलले एक्लै किन पहाड खोस्रेको? वृद्धले जवाफ दिन्छन्, यो डाँडाले मेरो घरको घाम छेकेको हुनाले खनेको हुँ। प्रश्न उठ्छ, यसरी खनेर पहाड सम्माउन सकिन्छ त? जवाफ आउँछ, म यसै गरी खनिरहन्छु, मेरा छोराहरूले खन्छन्, सन्तानहरूले खन्छन्, त्यसपछि एक दिन भगवानले सर्लक्कै यो पहाड उठाएर हटाइदिन्छन्। एक्लै पहाड पल्टाइरहेका डम्बर सिंहलाई देख्दा यस्तो लाग्छ, चिनिया नेता माओले उद्धृत गरेका पहाड पल्टाउने मूर्ख बुढो यिनै हुन्, नेपाली माउन्टेन म्यान। यो दृश्य इलाम जिल्लाको हो। 90 हिउँ खेपेको कुप्रो ज्यान जो पत्रे चट्टानमाथि छिनो र हतौडाले एकनास ठुङ्गिरहेको छ। तिनले छाड्दै गएको पदचापमा सुन्दर बाटो छ, सानो जलकुण्ड छ, ढुङ्गे चौतारो छ, छानो विहीन मन्दिर छ, अनौठो मुहार आकृति छ र नयाँ स्वरूप ग्रहण गर्दै गरेको सिँगै डाँडो छ। यो बुकी फुल्ने रुखो डाँडाले अब कस्तो रूप धारण गर्ला? यसको खास आकृति केवल डम्बर सिंह सुनुवारको उर्वर मस्तिष्कमा मात्र छ र त्यसैलाई साकार रूप दिने हो। उनले रात दिन खटेको, भोक तिर्खा सहेको, चर्को घाम र कठ्याङ्ग्रिँदो चिसो झेलेको, तिनका खसरा हातले पटक्कै विश्राम लिएका छैनन्। चाउरिएर मुजा मुजा परेको अनुहारमा थकानको कुनै संकेत देखिँदैन। यी बुढा दृढ छन्, चट्टान फोरेर त्यसमा आफ्ना लाला बालाको आकृति कुद्न। आफ्नै आँखाको सामुन्ने गोली लागेर रतम्मे भई ढलेका सन्तानलाई उनी जीवन्त तुलाउन चाहन्छन्, ढुङ्गामै भए पनि। चट्टान फोरिरहेका कुप्राबा। इलामको माईपोखरीबाट देउराली बजारसम्म जाने एउटा सहायक बाटो छ, जसलाई पछ्याउँदै जाँदा डम्बर सिंह सुनार भेटिन्छन्। उनी या त चोयाले बनाइएको सानो झकमा माटो भर्दै बाटोको खाल्डा पुरिरहेका हुनेछन् या धारिलो छिनोले ढुङ्गा चोट्टाइरहेको अवस्थामा भेटिनेछन्, या त झम्पल र साबलले एक्लै डाँडो कोट्याइरहेको हुनेछन् अथवा मार्तोलको सहारामा पर्खाल ठडाइरहेका हुनेछन्। बिहानको उजेलो नपोखिँदै सुरु हुने डम्बर सिंहको यस्तो दिनचर्या साँझ साखे जुङमाथिको डाँडाबाट घाम नडुबेसम्म जारी रहन्छ। यो उनको 5 दशक यताको नियमित दैनिकी हो। यो 50 वर्षको अवधिमा उनले एउटा सिङ्गो डाँडालाई कलात्मक रूप दिइसकेका छन्। कतै मन्दिर बनाएका छन्, कतै घुमाउरो बाटो, कतै ढुङ्गाको मूर्ति राखेका छन्, कतै शिलालेख छ। माईपोखरी देउराली जोड्ने करिब 3 किलोमिटर बाटो उनले खिपेका हुन्, जो लगभग 1.5 मिटर चौडा छ। यही बाटोको मध्यतिर डम्बर सिंहको वासस्थान छ, चित्राले बारेको गोठ जस्तो। त्यही अँध्यारो कटेरामा उनले रात गुजार्छन्। कटेराको पूर्वतिर एउटा मन्दिर छ, छानो हाल्न बाँकी रहेको। त्यससँगैको ढुङ्गामा दुई मानव आकृति छन्। ती डम्बर सिंहका दुई दिवंगत छोराछोरीको आकृति हो। बीचमा उनले एउटा बमको आकृति पनि कुदेका छन्, 2 इन्च। यही बम हो, डम्बर सिंहले झर्को मान्दै सुनाए। कहाँबाट उडेर आयो र आँगनमा खेलिरहेका छोराछोरीलाई लग्यो। उनीहरू रगतको आहलमा छटपटाउन थाले।
यसो भनिरहँदा उनका भासिएका आँखा रसाउन पुग्छन्। छोराछोरी मरेपछि विरक्त लाग्यो, डम्बर सिंह थप्छन्। अनि उनीहरूकै नाममा यी सब कामहरू गरिरहेको छु। खाएको स्वाद छैन, लगाएको आनन्द छैन। जब नाबालक छोराछोरी गुमाए त्यही बेलादेखि हो उनको जिब्रोले मिठो मसिनोको स्वाद पाउन छोडेको। के मिठो के नमिठो डम्बर सिंह भन्छन्। खाना खान बस्दा छोराछोरी सम्झेर मन नै अमिलो हुन्छ। न उनी राम्रो लगाउँछन् न रमाइलो गर्छन्। घुम्ने डुल्ने रमाइलो गर्ने केही इच्छा बाँकी छैन उनीसँग। मैलोले कलेटी परेको एउटा कोट, फाटेको दौरा सुरुवाल र ढाका टोपीले वर्षौंदेखि उनको आङ ढाकेको छ। साँझ कसरी छाक टार्ने भन्ने चिन्ता छैन, न लुगा फाटाको शोक नै। 4-5 गाँस भात एक छाक खाना पाए उनलाई पुग्छ। त्यसैले त हो उनी अविच्छिन्न आफ्नो कर्ममा लीन हुन सकेको। जिल्ला विकास समिति इलामले उनलाई बस्नको लागि घर बनाइदिएको छ, तर डम्बर सिंह कटेरोमै बस्छन्। यहाँ सुतेका बेला छोराछोरीलाई सपनामा देख्छु, डम्बर सिंह भन्छन्। उनीहरू मसँग खेल्न आउँछन्, पोखरीमा गएर माछासँग खेल्छन्। अनि पहाड खस्यो। पहाडको कुनामा जीवन बिताइरहेका डम्बर सिंहसँग राजनीतिको कुनै लिनुदिनु थिएन, तर त्यही राजनीतिक उथलपुथलले उनको जीवनलाई दुखान्त मोडमा धकेलिदियो। घटना थियो 2018 सालमा नेपाली काङ्ग्रेसले चर्काएको सशस्त्र प्रतिरोध आन्दोलनको। सुवर्ण शमशेरको कमान्डमा 2018 साल मङ्सिरबाट थालेको सशस्त्र आन्दोलनका क्रममा विद्रोही र शाही सेना बीचको गोली हानाहान चलिरहेको थियो। डम्बर सिंहका 12 वर्षीय छोरा डिकबहादुर र 1.5 वर्षीय छोरी ओममाया आँगनमा खेलिरहेका थिए। त्यही बेला कतैबाट बत्तिएर आएको बम आँगनमा पड्कियो र आँखै अगाडि दुई छोराछोरीलाई छतविछत बनाइदियो। 2018 माघ 2 गतेको यो घटनापछि डम्बर सिंहको खुसी सधैँको निम्ति लुटियो। हामी छेबैको बारीमा काम गर्दै थियौँ, डम्बर सिंहले सम्झिए। हेर्दा हेर्दै नानीहरू रगत पच्छे भएर ढले। यसरी सन्तान गुमाउनुको पीडालाई उनले मनमा सँगाल्न सकेनन्। अन्त ठुल्ठुला चट्टान फोरेर त्यसैमा आफ्ना मृत नाबालक सन्तानको आकृति कुद्न थाले। यो क्रम अझै जारी छ। सबै अधुरो रहला कि? शरीर झन्झन कुप्रिँदै गएको छ, आँखा मधुरो हुँदै गएका छन्, हात गोडा चाँडै थाक्न थालेका छन्, खिँदै गएको ज्यानमा तागत हराउँदै गएको छ। यति बेला उनलाई कता कता डर लाग्छ, कतै आफूले थालेको काम पूरा गर्न नसकिएला कि। मन्दिरमा छानो हाल्न बाँकी छ, मूर्तिलाई रङ रोगन गर्न पाएकै छैन, डम्बर सिंह सुनाउँछन्। कतै काममै पूरा नगरी मरिने पो हो कि। शोकलाई शक्तिमा बदल्दै राजनीतिक दलहरूले भाषणमा दोहोऱ्याइरहन्छन्, शोकमा शक्तिलाई बदल्नुपर्छ, तर कसरी? उनीहरूसँग जवाब छैन। जवाब छ त डम्बर सिंहसँग। यदि सन्तान वियोगकै पीडामा रुमलिएका भए उनले यति धेरै कर्म गर्ने थिएनन् होला, यति सुन्दर रचना गर्ने थिएनन् होला। सन्तान वियोगको पीडा भुल्न उनले आफूलाई त्यही काममा खर्चिए जसले उनलाई सृजनशील बनायो। डम्बर सिंहको जीवनबाट के पनि आकलन गर्न सकिन्छ भने एउटा मान्छेले जीवनभर आफ्नो ऊर्जा राम्रो काममा खर्चियो भने कतिसम्म गर्न सक्छन्। जुन राजनीतिक उथलपुथलले डम्बर सिंहलाई यसतर्फ डोरायो, त्यही राजनीतिको नसामा लट्टिएका तन्नेरीहरू अझै नेताको घर दैलो चाहर्दैमा आफ्नो उर्वर समय व्यर्थ नष्ट गरिरहेको पो होलान् कि? उनी यसो भन्छन्। यो त जीवनी थियो नेपाली माउन्टेन मेन डम्बर सिंहको। यसबाट तपाईँले के पाठ सिक्नुहुन्छ त्यसबारे कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र वृद्ध अवस्थामा पनि यति धेरै जोस, यसप्रति तपाईँ के भन्नुहुन्छ र शोकलाई शक्तिमा बदल्ने 90 वर्षीय हजुरबालाई तपाईँको के सुझाव सल्लाह छ, कमेन्ट गरिदिनुहोला।